दर्शकबिन, यति बेला म चाहिँ सामोखुसीको वैकुण्ठपुरी टोल आइपुगिसकेको छ। तपाईँहरूलाई थाहा नै छ, आज चाहिँ तिज विशेषमा यहाँ टोलमै आइपुगेँ है। आमाहरू एकदमै खुसी भएर आइराख्नु भएको छ होइन, एकदमै नाची पनि राख्नु भएको छ। म होइन प्रत्यक्ष रूपमा उहाँहरूलाई सोध्छु है दर्शकबिन, उहाँहरूलाई आजको तिज कस्तो भयो भनेर। आमा, हजुरको तिज आज कस्तो भयो?
मेरो तिज त भयङ्कर राम्रो भयो।
के के गरेर आउनुभयो त? कहाँ गएर आउनुभयो अहिले हजुर?
महादेव थान दर्शन गरेर आयौँ, अनिखेरि अब भोकै पानीसम्म खाएको छैन, भोकै बस्यौँ, त्यही त हो नि।
अनि भोकै बस्छ गाह्रो भएन तपाईँलाई?
शिव भगवान्ले गाह्रै बनाएको छैन नि, सजिलो बनाएको छ, आशिक थाक्न गएको।
भनेको भगवान्प्रति त्यति विश्वास भन्नु पर्यो नि होइन?
एकदम छ शिव भगवान्सित।
ए, तपाईँले अनि आज विशेष के के गर्नुभयो त? नाच्नु मात्र भएको त होइन होला, अरू के के गर्नुभयो विशेष?
गऱ्यौँ, व्रत बस्यौँ, नुहायौँ, अब साडी लायौँ, सबै गऱ्यौँ नि।
भनेपछि अब त्यसो व्रत बसेर तपाईँलाई त्यस्तो खासै केही पनि गाह्रो भएको छैन?
गाह्रो भएको छैन, केही भएको छैन।
ओके, व्रत चाहिँ किन लिनुभयो त तपाईँले?
व्रत आफ्नै लागि ल्या, आफूलाई रक्षा होस्, राम्रो होस् भनेर ल्या।
ए होइन, मैले त सुनेअनुसार त अब श्रीमानको आयु लामो भएर हुने,
श्रीमानको आयु लामो नै आफ्नै लागि आयु लामो होस् भनेर ल्या नि।
त्यो पनि सही होइन, आफूले राखेपछि आफूले लाग्छ नि त होइन?
आफूलाई आयु लामो।
त्यही त। ए ल हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त। दर्शक पनि यति बेला म चाहिँ यो महादेव मन्दिरमा छु है। यहाँनिर चाहिँ वरिपरि एकदमै अब धेरै दिदीबहिनीहरू, सानो नानीहरूदेखि लिएर एकदमै यहाँ फोटो सेसन चलिरहेको छ, रमाइलो भइरहेको छ, दर्शन गर्नेहरू दर्शन गरिरहनु भएको छ है। तर पनि आजको तिज 2081 सालको तिज चाहिँ उहाँहरूको कस्तो रह्यो भन्ने कुरा चाहिँ म प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँछु र सुरुमा म तपाईँलाई यहाँको अवस्था चाहिँ प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। दर्शकबिन, यति बेला म चाहिँ यहाँ मन्दिरमा छु है। मन्दिरमा एकदमै भिडभाड छ, म यहाँ आनन्दले बसेर पनि बोल्नु पाएको छैन है। यहाँ धेरै दिदीबहिनीहरू रातो सारीमा सजिएर हेर्दै हेरौँ हेरौँ लाग्ने भएर आउनु भएको छ है। आज चाहिँ म उहाँहरूलाई उहाँहरूको तिज कस्तो भयो भन्ने कुरा चाहिँ म उहाँहरूलाई नै सोध्छु है त। आमा, हजुरलाई सुरुमा त तिजको शुभकामना।
ल, हजुरलाई पनि शुभकामना है।
अनि आजको तिज हजुरको कस्तो भयो?
आजको तिज धेरै धेरै रमाइलो भएको छ, राम्रो राम्रो गीत गाएछन् है, नराम्रो त्यस्तो विकृति गीत पनि गाएका छैनन्, त्यस कारणले रमाइलै लागेको छ यो महादेवतार मन्दिरको। अब हजुरहरूको पनि शुभकामना र महादेवतार मन्दिरलाई पनि धेरै धेरै हाम्रो लागि शुभकामना भन्न चाहन्छु म त होइन।
तपाईँलाई के लाग्छ, मतलब अब तिजको बेलामा अब कतिपय नराम्रो गीतहरू पनि आइरहेको छ होइन, यो गीत तिज भन्ने बित्तिकै हाम्रो त यो त संस्कृति हो नि त, पहिल्यैदेखि चल्दै आएको होइन, यो पछिसम्म पनि यस्तै रहनुपर्छ कि कस्तो तपाईँको विचारमा?
यो नराम्रो विकृतिहरू त केही पनि गीत गाउन हुँदैन कि हामीले पहिलादेखि नै कति राम्रा राम्रा गीत गाएर नाचेका मान्छे हौँ होइन, अहिलेसम्म पनि त्यही गीत आओस्, त्यही पुराना गीतमा नाच्न पाओस्, हो कि होइन? कट्टु लाएर नाच्ने, बियर खाएर नाच्ने, रक्सी खाएर नाच्ने त्यस्तो चाहिँ गर्न हुँदैन।
भनेको हामीले चाहिँ हाम्रो संस्कृति हाम्रो चलनलाई चाहिँ सधैँ बचाइराख्नु पर्यो है, सधैँ पहिल्यैदेखि जस्तो चल्दै आएको हो त्यस्तै नै चाहिँ हामीले मनाउनु पर्यो,
नै नीति हुनपर्छ र त्यस्तै नै बनाउनु पर्छ। हामीले संस्कृति भनेको हामीले जोगाउनु पर्छ र दिदीबहिनीहरू सबैजनाले पनि यो कुराहरू बुझ्नुपर्छ र संसारका दिदीबहिनी एउटै हौँ भनेर सोच्नुपर्छ। कुनै दलित, दमाई, कामी, सार्की भनेर छुट्याउन हुँदैन कि सबै एउटै जात हो भनेर। अनि विकृति फैलाउन चाहिँ हुँदैन, नराम्रो विकृति फैलाउन हुन्न, एउटै जात हो भनेर हामीहरूले आफ्नो संस्कृति जोगाउनु पर्छ।
हामी अर्को यहाँ दिदी हुनुहुन्छ है, उहाँसँग कुराकानी गर्छु है। उहाँ आज एकदमै टिलिक्क टल्किनु भएको छ होइन, म उहाँसँग कुराकानी गर्न चाहन्छु। सुरुमा त तिजको तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you.
अनि तिज कस्तो भयो त तपाईँको आज?
राम्रै भइरहेछ होइन, रमाइलो भइरहेछ। मेरो नि यहाँ काठमाडौँमा फर्स्ट टाइम हो तिज मनाउने, त्यही भएर ठिकै छ, रमाइलो छ। अब डिफ्रेन्ट डिफ्रेन्टहरू गरिराख्नु भएको छ होइन, हामीले अब त्योहरू बाजेहरू हुन्छ नि, उहाँहरूले हामीलाई सिकाइराख्नु भएको छ होइन, किनकि हामी पनि अब भर्खर युथै हो, हामीले अब यो बारेमा हामीले के के थाहा पाउनुपर्छ भनेर हामीलाई सिकाइराख्नु भएको छ। हामीले केही नजानेको चिजहरू उहाँले भन्नुहुन्छ कि हाम्रो यो अहिलेको कल्चरमा हामीले पुरानो उहरू लिँदाखेरि राम्रो हुन्छ हाम्रो लागि होइन, किनकि 21 सेन्चुरीमा हामी छौँ भनेपछि अब त्योमा होइन कि हाम्रो पहिलाको कल्चरमा हामी अलिकता युथहरू अलि अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ है। कि हामी युथहरूले धेरै यो किसिमको यो तिज भनेको होइन, अब महिलाहरूको लागि धेरै महत्त्वपूर्ण चाड हो नि त। त्यही भएर अब किनकि कतिपय अब महिलाहरूले कस्तो गर्नुहुन्छ, कुनैहरूले डिस्कोमा गर्नुहुन्छ, के गर्नुहुन्छ। हाम्रो त खास गरेर त हाम्रो मन्दिरमा होइन, पहिलो योचोटि व्रत बसेर सबैलाई उ गर्न खोजेको हो नि त हामीले होइन। त्यही भएर अब मन्दिरमा आएर सबैले महिलाहरूले यस्तो राम्रो यो होइन भगवान्लाई एउटा पुजेर, सबैले भगवान्लाई पुजेर आफ्नो ऊ राख्नुपर्छ है कल्चरलाई, डिस्कोमा होटलमा गएर होइन नि त।
कस्तो भइरहेछ तपाईँहरूको तिज?
एकदम रोमान्टिक, मौसमले पनि साथ दिएर यति शीतल छ, यति शीतल छ, मौसमले साथ दिएर एकदम रमाइलो भइरह।
अनि आज चाहिँ के के गर्नुभयो? यहाँ बसिराख्नु भएको रहेछ तपाईँ होइन, कस्तो भयो तपाईँको तिज?
मलाई त एकदम रमाइलो भइरह मौसम, सबभन्दा त मौसम यति रमाइलो, सबले रातो हरियो।
यो भनेको दर्शक पनि सबै तिजको रमझम हो कि होइन। तिज भनेको विशेष अब दिदीबहिनीहरूको लागि भनेको एकदमै महान चाडको रूपमा लिइन्छ नि त।